नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको महिनाभरि नै कर्कट राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ, जीवनहरूमा के लाभ के हानि, के शुभ के अशुभ जस्ता विविध प्रस्तुति र विविध फलहरू लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईको निमित्त जुन सूर्यले पूर्व राशि सिंहलाई छोडेर कन्या राशिमा प्रवेश गरे पश्चात भने कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ त, अथवा तपाईको भदौको महिना नराम्रो भएको थियो अथवा तपाईले राम्रोको प्रतीक्षा गरिरहनु भएको थियो अथवा शुभ फल प्राप्तिको निमित्त धेरै संघर्ष प्रयत्नहरू प्रेरणाहरू अवश्य गरिरहनु भएको थियो भने तपाईको निमित्त पनि अब विशेष गरेर शुभ फल प्रदान गर्ने योगहरू अथवा अवश्य बनिरहेको छ। त्रिग्रही योग तपाईको जन्म कुण्डलीमा तृतीय भावमा रहेका जुन सूर्यदेव र साथसाथै शुक्रदेव र केतुदेवले तपाईलाई हर क्षेत्रहरूमा सफलताहरू अवश्य प्रदान गर्ने योगहरू बनेको छ। धन सम्पत्ति प्रदान गर्ने योगहरू, धन सम्पत्तिको आगमन हुने योगहरू अवश्य बनिरहेको छ। जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त यस्तै विविध विषयहरू तपाईको शिक्षा, स्वास्थ्य, रोजगार, विदेश वैदेशिक यात्रा, दाम्पत्य सुखहरू, तपाईको व्यापार के कस्तो रहन्छ आदि विविध विषयवस्तुहरू भने रहने भएको कारणले गर्दा भिडियो एकदम महत्त्वपूर्ण छ। अन्तिमसम्म अवश्य हेरेर साथ दिनुहोला र साथसाथै तपाईले यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्य सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि तपाईहरूको निमित्त भने म विशेष गरेर ढिला नगरेर प्रस्तुतितिर नै लिएर जानेछु। जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने विशेष गरेर धनकी देवी लक्ष्मीको कृपा त जीवनहरूमा सदैव प्राप्त भएकै हुने गर्दछ। कर्कट राशि भएका व्यक्तिहरू धेरै मेहनती पनि हुने गर्दछन्, धेरै विद्वान पनि हुने गर्दछन् र धेरै जीवनहरूमा यिनीहरूले सफलताहरू प्राप्ति गर्ने व्यक्तिहरू पनि रहने गर्दछन्। यिनको जीवनको जुनसुकै कालखण्डहरूमा पनि धनको भने यिन कर्कट राशि भएका व्यक्तिहरूलाई भने कहिल्यै धनको पनि कमी हुँदैन। यिनीहरूले बाहिरी हिसाबले धन सम्पत्ति नभने तापनि भित्री हिसाबले यिनीहरूमा अपार धन सम्पत्ति र अपार लक्ष्मीको कृपा भने कर्कट राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव रहने गर्दछ। र साथसाथै असोजको महिनामा पनि विशेष गरेर लाभप्रदायक समय पनि अवश्यमेव रहेको छ मित्रवर्गहरू। ल अब तपाईको धनभावमा गएर बसेका बुध ग्रहले वाणीको प्रभावले गर्दा, व्यक्तित्व विकासको कारणले गर्दा, तपाईमा भएको ज्ञानको कारणले गर्दा, तपाईमा भएको सुन्दर मिष्ठान्न वचनको अथवा वाणीको कारणले गर्दा धनका मार्गहरू खुल्दै जाने, टाढिएका आफन्तहरू पनि, कुटुम्बीजनहरूको सम्बन्धहरू पनि एकदम राम्रो बन्दै जाने, समधुर सम्बन्ध बन्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ असोजको महिनाभरि नै। जुन तपाईको पराक्रम भावमा तपाईको जुन जोश जाँगर हिम्मत दाजुभाइको स्थानमा गएर तीनवटा ग्रहहरू, सूर्य ग्रहले तपाईलाई भातृत्वको व्यवहार गर्नको लागि सिकाउने गर्दछ, जो जग्गा जमिन क्षेत्रहरूबाट लाभ प्रदान गर्ने गर्दछ, सरकारी क्षेत्रहरूबाट उच्च सफलताहरू तपाईको जीवनहरूमा प्राप्ति हुने गर्दछ भने शुक्र ग्रहले भौतिक सुख सम्पत्तिहरू पनि अवश्यमेव प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। जुनसुकै केतु ग्रह पनि साथसाथै शुक्रसँग आएर अमात्य योग कारक ग्रह बनेको छ अथवा अमात्य योग बनेको छ, जसलाई पनि ज्योतिषशास्त्रहरूमा अत्यन्त शुभ फल पनि प्रदायक पनि अवश्यमेव भनेर भन्न सकिन्छ अथवा यसले जीवनहरूमा शुभ फलहरू प्रदान गर्ने योगहरू पनि बनेको छ। भन्नुको मतलब जुन कन्या राशि, जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त त्रिग्रह योगहरू पनि राम्रो शुभ स्थानमा भएको कारणले गर्दा चौतर्फी सफलता लाभहरू अवश्यमेव प्रदान हुने योगहरू अवश्यमेव बनिरहेको छ। र साथसाथै सुख स्थानको स्वामी पराक्रम भावमा गएर बसेको कारणले गर्दा, दाजुभाइको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने यात्रा अथवा तपाईका धार्मिक यात्राहरू हुन सक्छन्, सांस्कृतिक यात्राहरू हुन सक्छन् र तपाईले कुनै पनि, किनकि यात्राहरू गर्नुको मूल उद्देश्य के रहन्छ भने व्यक्तिहरूलाई धेरै ज्ञान सिक्नको लागि, धेरै त्यहाँ भएको वस्तुलाई अवलोकन गर्नको लागि यात्राहरू गर्ने गर्दछन् र तपाईको कुनै पनि धार्मिक यात्राहरू पनि बन्ने योगहरू बनेको छ। सांस्कृतिक कार्यक्रमहरूमा पनि समाहित हुन सक्ने एउटा शुभ अवसर पनि तपाईको निमित्त अवसर प्रदान हुने योगहरू पनि बनेको छ। धार्मिक कार्यहरू गर्ने व्यक्तिहरूको निमित्त अत्यन्त राम्रो रहेको छ। नयाँ नयाँ ठाउँहरूमा परिभ्रमण हुने, नयाँ नयाँ कला संस्कृतिसँग जोडिने पनि अवश्यमेव योगहरू पनि बनेको छ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। र तपाईको शिक्षा क्षेत्रको स्वामी द्वादश स्थानमा परेर गएको छ। अलिकति शिक्षाहरूप्रति अलिकति मनहरू कमै मात्रामा लाग्ने योगहरू पनि बनेको छ। त्यसै कारणले गर्दा मनलाई अरू अनावश्यक बाहिरी कुराहरूलाई छोडेर तपाईले शिक्षालाई विशेष गरेर जोड दिनुहोला। जीवनमा किन भनिएको छ नि, सबैभन्दा विद्याधनम सर्वधनम प्रदानम, शिक्षा धनम सर्वधनम प्रदानम। शिक्षा हासिल गर्नु, ज्ञान हासिल गर्नु र विद्या आर्जन गर्नु भनेको सबैभन्दा ठूलो धन हो। यो भने जब विद्यारूपी धनद्वारा जो एउटा व्यक्ति जुन आलोकित हुने गर्दछ, जसले शोभायमान हुने गर्दछ भने त्यो जीवनमा जस्तो सुकै कालखण्डहरूमा पनि उसले कहिले पनि पछाडि परिरहेको हुँदैन। उसले जहिले पनि उसले जीवनमा आनन्द र खुसी अवश्य प्रदान गरिरहेको हुन्छ। जब हामी धनकै पछाडि लाग्ने जुन व्यक्ति रहने गर्दछौँ भने अवश्यमेव जबसम्म लक्ष्मी हामीले टिकाउन सक्दछौँ हाम्रो हातमा अथवा लक्ष्मीको कृपा रहन्छ तबसम्म मात्र मात्रै हाम्रो रहने हो भने, किनकि हामीले विद्या आर्जन गर्यौँ भने विद्याकी देवी सरस्वती हामीमाथि रुजु भएन भने, विद्याले आलोकित भयौँ भने, विद्याले दिएको एउटा संस्कार अनुसार अगाडि बढ्यौँ भने, शिक्षा अनुसार अगाडि बढ्यौँ भने हाम्रो जीवन पनि सुन्दर अनि सफल अवश्यमेव बन्नेछ। शिक्षा क्षेत्रलाई अलिकति प्राथमिकता भने अवश्यमेव दिनुहोला। रोग ऋण रिपु शत्रु भावको मालिक एकादश भावमा गएर बसेको छ। रोग ऋण शत्रु अथवा शत्रुबाट तपाईँले धनहरूको मार्गहरू खुल्ने योगहरू पनि बनेर बनेको छ र तपाईमाथि जुन नराम्रा आरोपहरू लगाइरहेका, प्रत्यारोप लगाइरहेका जो व्यक्तिहरू रहने गर्दछन् तिनीहरूले पनि तपाईँको खुट्टा ढोग्न आउनुपर्ने स्थितिहरू पनि अवश्य नबन्ला पनि भनेर भन्न सकिँदैन। आयको मार्गहरू प्रशस्त मात्रामा खुलेर जाने योगहरू बनेको छ, किनकि तपाईँको भाग्य स्थान को स्वामी जुन बृहस्पति तपाईको आय स्थानमा गएर बसेको छ। आयको कारणले गर्दा तपाईको भाग्य वृद्धि हुने अथवा भाग्यको कारणले गर्दा तपाईको आयहरूमा वृद्धि भएर जाने, काम कारोबारहरू र काम कारोबार क्षेत्रहरूमा पनि कामहरू पनि मिल्ने योगहरू स्थितिहरू पनि अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूको निमित्त असोजको महिनाभरि नै रहनेछ। र साथसाथै कर्कट राशि भएका व्यक्तिहरूले शिक्षा क्षेत्र पनि अत्यन्त राम्रो रहेको छ भने रोग ऋण रिपु शत्रु र जाय भावको स्वामी ग्रह जुन रहेका छन् शनिदेवले पनि तपाईहरूलाई भने जीवनहरूमा सुख सम्पत्तिहरू प्रदान गर्ने योगहरू अवश्य बनेको छ। यदि तपाईँको जन्म कुण्डलीमा शनिदेव बलवान भएर बसेका छन् भने तपाईँले अपार सम्पत्ति, अपार सुखहरू र कार्यहरू छिटो सफलताहरू बन्दै जाने, तपाईँको अन्य समयको भन्दा यो समयमा गरेका कार्यहरू छिटो सफल बन्ने योगहरू पनि अवश्यमेव बनिरहेको छ। यदि तपाईँको जन्म कुण्डलीमा शनिदेव अरिष्ट भएर बसेका छन्, तपाईँका स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरू रहेको छ, तपाईँको मेरुदण्डहरूसँग सम्बन्धित समस्याहरू रहेको छ र तपाईँको कानमा अलिकति केही समस्याहरू रहेका छन् भने यस्ता व्यक्तिहरूको निमित्त भनी अलिकति आर्थिक स्थितिहरू पनि कमजोर बन्दै जाने स्थितिहरू पनि अवश्यमा बनिरहेको छ र श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि केही मात्रामा बिग्रिने योगहरू बनेको छ। झै झगडा अनावश्यक कोलाहल पनि नहोला पनि भनेर भन्न सकिँदैन। पारिवारिक कुराहरूमा धनको क्षेत्रमा त कमीको कुरै छैन, तर पनि एउटा पारिवारिक क्षेत्रहरूमा भने अलिकति कम स्थिति पनि अवश्यमेव बनिरहनेछ, रहिरहनेछ जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै आठौं भावमा चन्द्रमा पनि बसेका छन्, आठौं भावमा शनिदेव पनि बसेका छन् र आठौं भावमा बसेका शनिदेव र चन्द्रदेवले तपाईलाई अवश्यमेव लटरीहरू पर्ने योग सम्भावनाहरू विशेष मात्रामा बनिरहेको छ अथवा चिट्ठा पर्ने, भाग्य चिट्ठा पर्ने योगहरू पनि बनेको छ। भाग्यहरू खेलाउने योगहरू पनि अवश्यमेव बनिरहेको छ। धन खेलाएर धनबाट यदि हाम्रो भाग्यले साथ दिएको छ भने यदि हामीले धनलाई खेलाउँदै गयौँ भने 2 रुपियाँबाट हामीले 2 लाख रुपियाँ पनि अवश्यमेव बनाउन सक्छौँ। यदि हाम्रो भाग्यमा कुनै पनि लाभहरू प्राप्ति पर्ने छैन भने, लोटरीहरू पर्ने स्थितिहरू छैन भने, चिट्ठाहरू पर्ने योगहरू छैन भने त्यहाँबाट पनि हामी झरेर कंगाल पनि अवश्यमेव बन्ने योगहरू पनि अवश्यमेव बन्दछ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले पनि चिट्ठाहरू पर्ने, जुन थोरै समयमा पनि धेरै सम्पत्तिहरू प्राप्त गर्ने अथवा आकस्मिक धनलाभ भन्ने फलहरू पनि कर्कट राशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहनेछ। र जुन तपाईको भाग्य भावमा गएर बसेका केतु ग्रह जुन मीन राशिमा गएर बसेका छन्, जुन आय भावको स्वामीसँग अथवा भाग्य भावको स्वामी आय भावमा गएर बसेका छन्, तपाई यदि विदेशमा भएको व्यक्ति हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने तपाईले धन सम्पत्तिहरू पूर्ण रूपमा सफलता प्राप्ति गर्ने, पितृ सुखहरू प्राप्ति गर्ने अथवा पिताको सुखहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा रहिरहेका छन्। तपाईले जुन माता अथवा पिताको सेवा गर्दै जानुभयो, पिताप्रति समान भावहरू देखाउँदै जानुभयो भने तपाईको भाग्य बिस्तारै बढ्दै जाने अथवा बिस्तारै भाग्य चम्किँदै जाने, सोचे आँटेका कार्यहरू पनि पूर्ण रूपमा सफल बन्ने योगहरू अवश्यमेव बन्नेछ। र तपाईको पनि जन्मकुण्डलीमा केतु ग्रह यदि बलवान रहेका छन्, शुभ रहेका छन् तपाईले भनेपछि यसले सिद्धि र साधना गर्नको लागि पनि अत्यन्त राम्रो रहनेछ। व्यक्तिलाई भक्ति मार्गतिर डोर्याइरहने गर्दछ। ज्ञानले अथवा ज्ञान गुणका कुराहरू मैले कहाँ गएर सिकौँ भन्ने कुराहरू ज्ञानको कुराहरूमा ऊ तडपिरहेको हुने गर्दछ। जुन कर्कट राशि भएका व्यक्तिहरूले पनि एकदम ज्ञानवान विद्वान, यिनीहरू भने एकदम चातुर्यपन भएका एकदम विद्वान र विद्वंसी व्यक्ति पनि अवश्यमेव हुने गर्दछन्। र साथसाथै कर्मस्थानको स्वामी मंगल ग्रह तपाईको व्यय स्थानमा गएर बसेको छ। अलि तपाई उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, सरकारी क्षेत्रहरूमा आबद्ध भएको अथवा आफ्नो नाम मान इज्जत र प्रतिष्ठा भएको व्यक्ति हुनुहुन्छ भने तपाईले यो समय अवधि अथवा यो महिनाभरि केही गलत कार्यहरू नगर्नुहोला। तपाईको सम्मानहरूमा केही आँच आउन सक्दछ। तपाई ठूलो पोस्टमा हुनुहुन्छ, केही आरोप तपाईमाथि लाग्न सक्दछ। त्यसै कारणले गर्दा तपाई संयमित अनि संयमित र सावधान भएर तपाईँ अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो भन्ने योगहरू बन्दछ भने आय भावमा बसेका जुन यो बृहस्पति देवले तपाईँलाई धेरै मात्रामा आयहरू अथवा धनको आय सुखहरू, जीवनहरूमा धन प्राप्ति गर्नु मात्रै सुख अथवा आय होइन नि, तपाईँको जीवनहरूमा सुख प्राप्ति गर्नु पनि आय हो। तपाईँको जीवनहरूमा जुन टाढिएका आफन्तहरू पनि नजिक हुनु पनि आय नै हो। यी यस्ता जुन हामीलाई जुन सुखहरू प्रदान गर्ने, हाम्रो जीवनलाई आनन्द प्रदान गर्ने यी यस्ता वस्तुहरू जो रहेका छन् तिनीहरूको पनि सुखहरू अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव रहेको छ भने जुन द्वादश स्थानमा मंगल ग्रह गएर बसेका छन्, अलिकति शस्त्र अस्त्रहरू, अग्निजन्य वस्तुहरू, मेसिनहरू चलाउँदाखेरि अलिकति विचार भने अवश्यमेव गर्नुपर्ने हो। केही आघात पनि तपाईँलाई नहोला पनि भनेर भन्न सकिँदैन। केही लाभ र केही हानि, केही शुभ र केही अशुभ फलहरूले मिश्रिरहेको जुन कर्कट राशि विशेष प्रस्तुति आजको यो प्रस्तुति भने यति नै। अर्को प्रस्तुति सिंह राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय।